सम्पूर्ण दर्शक श्रोता महानुभावहरूमा नमस्कार, जय श्री राम, जय श्री राधे। आज पनि सदाझैँ दृष्टि नमुना युट्युब च्यानलबाट यहाँहरूकै दिन दैनिकी गोचरहरूको आधारमा तयार पारिएको दैनिक राशिफल लिएर उपस्थित भएका छौँ। अब प्रस्तुत छ विक्रम सम्वत 2081 साल वैशाख 29 गते शनिबार, तदनुसार 11 मे 2024 को संक्षिप्त दैनिक राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन समय फुर्सदिलो रहने दिन रहेको छ। आजको दिन विभिन्न खालका झमेलाहरू पार हुन सक्ने दिन रहेको छ। रचनात्मक काम गर्न सकिने दिन रहेको छ। रचनात्मक क्षेत्रमा लागेका व्यक्तिको लागि आजको दिन अत्यन्त शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ भने पारिवारिक जमघटका बीचमा स्वादिष्ट भोजनको समेत आदान प्रदान गर्न सकिने दिन रहेको छ। परिवारमा अत्यन्त सुखमय वातावरण सिर्जना हुन सक्छ। विभिन्न खालका स्वादिष्ट भोजनहरूको आदान प्रदानका कारणले गर्दा दिन उत्साहित बन्न सक्ने दिन रहेको छ। परिवारजनको साथका कारणले गर्दा उत्साह जगाउन सक्ने दिन रहेको छ। परिवारमा विशेष खालको व्यक्तिहरू अथवा विशेष व्यक्तिहरूको आगमनका कारणले गर्दा हुँदै घरायसी वातावरण अत्यन्त राम्रो बन्ने दिन रहेको छ भने अप्ठ्यारा परिस्थितिहरूलाई समेत सामना गर्दै कार्यलाई बनाउन सकिने दिन रहेको छ। अप्ठ्यारा परिस्थितिहरूका बावजुद पनि आफू जुधेर अगाडि बढ्न सकिने दिन रहेको छ। व्यापार र पेसाबाट प्रशस्त लाभ गर्न सकिने दिन रहेको छ। व्यापारिक क्षेत्रमा लागेका व्यक्ति, उद्योग वाणिज्य व्यापारमा लागेका व्यक्तिहरूका लागि शुभ फल प्राप्त गर्न सकिने दिनको रूपमा रहेको छ भने आफन्तसँग सुमधुर सम्बन्ध कायम गर्न सकिने दिन रहेको छ। साथै व्यापारमा समेत ध्यान दिँदाखेरि अत्यन्त राम्रो हुने देखिन्छ। सुमधुर सम्बन्धका लागि व्यावहारिक कुराहरूमा विशेष सतर्कता अपनाउनु पर्ने देखिन्छ। लोकाचारहरूका पछि लाग्दाखेरि खर्च बढ्न सक्छ। विभिन्न कुरा साथीभाइहरूको सङ्गतका कारणले गर्दा हुँदै आजको दिन खर्च बढ्न सक्ने भय रहने भएका कारणले गर्दा हुँदै विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ मेष राशि हुने व्यक्तिहरूका लागि आज।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन काम बनाउन खर्च र दौडधुप गर्नुपर्ने हुन सक्ने दिन रहेको छ। वृष राशि हुने व्यक्तिहरूका लागि आज दिनको प्रारम्भदेखि नै केही दौडधुपको स्थिति सिर्जना हुन सक्ने भय रहने भएका कारणले गर्दा हुँदै कार्यलाई योजनाबद्ध अगाडि बढाउनुहोला। कतिपय सामान जो गर्न र अनावश्यक किनमेलमा पनि खर्च वृद्धि हुन सक्छ। सामान जो गर्ने क्रममा, किनमेल गर्ने क्रममा के आर्थिक हानि हुन सक्ने, खर्च बढ्न सक्ने स्थिति आउन सक्छ भने पेसा व्यवसायमा काम कम आम्दानी हुन सक्ने समय रहेको छ। उद्योग वाणिज्य व्यापार गर्ने व्यक्तिहरूका लागि आजको दिन त्यति फाइदाजनक दिन देखिँदैन। उधारोमा व्यापार गर्नुपर्ने स्थिति आउन सक्ने भएकाले आर्थिक क्षतिको सम्भावना रहेको देखिन्छ। अरूका लागि रकम खर्च गर्नुपर्ने स्थिति हुन सक्ने भय रहनेछ। आफ्नो उपलब्धि समेत अरूले दाबी विरोध गर्न सक्ने स्थिति आउन सक्छ। घर र आफन्तबाट टाढा भइने समय रहेको देखिन्छ अथवा टाढाको यात्राको तय गर्न सकिने, वैदेशिक क्षेत्रको यात्राको तय गर्न सकिने दिन रहेको छ भने आजको दिन प्रयत्न गर्दा यात्राको सायद जुराउन सकिने दिन रहेको छ। पछिका लागि गरिएका कामबाट भने फाइदा हुन सक्ने दिन रहेको छ। आजको दिन भाग्यले साथ नदिए पनि कर्मबलले भने राम्रो साथ दिने दिन रहेको देखिन्छ वृष राशि हुने व्यक्तिहरूका लागि आज।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन मेहनतको राम्रो परिणाम प्राप्त गर्न सकिने दिन रहेको छ। मेहनत गर्ने व्यक्तिहरूका लागि, मेहनती वर्गका लागि आजको दिन अत्यन्त शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आफूले गरेको मेहनतको प्रतिफल प्राप्त गर्दै कार्य अगाडि बढाउन सकिने दिन रहेको छ। प्रतीक्षित नतिजाले समेत आजको दिन उत्साह जगाउन सक्ने दिन रहेको छ। आफूले लामो समयदेखि प्रतीक्षा गरिरहेको नतिजा आजको दिन आफ्नो पक्षमा रहने देखिन्छ भने थोरै लगानीबाट पनि नाफा कमाउन सकिने कार्यको शुभारम्भ गर्न सकिने दिन छ। विभिन्न भौतिक साधनहरू जुट्नेछन् भने दिगो फाइदा हुने काम प्रारम्भ गर्न सकिने समय रहेको छ। भौतिक साधनहरू जुटाएर कार्यमा फाइदा गर्न सकिने खालका कामहरूको सुरुवाती गर्न सकिन्छ। आम्दानीका नयाँ स्रोत फेला पर्ने दिन रहेको छ। विभिन्न खालका नयाँ स्रोत साधनले आम्दानी वृद्धि गराउन सक्ने दिन रहेको छ भने पहिलेको सफलताले नयाँ अवसर समेत दिलाउन सक्छन्। पहिले गरेका कार्यहरूको प्रतिफल प्राप्त हुने भएका कारणले गर्दा हुँदै आजको दिन मन उत्साहित तथा दिन उत्साहवर्धक रहने दिन रहेको छ। मिथुन राशिका लागि तारिफयोग्य काम सम्पादन गर्दै नाम दाम र इमान कमाउन सकिने दिन, आर्जन गर्न सकिने दिन रहेको छ मिथुन राशि हुने व्यक्तिहरूका लागि आज।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन पुराना कामहरूको चर्चा हुने छ भने नयाँ अवसरहरू पनि प्राप्त गर्न सकिने दिन रहेको छ। नयाँ कार्यमा अवसर प्राप्त गर्न सकिने दिन भएका कारणले गर्दा दिन उत्साहवर्धक रहने देखिन्छ। विशेष भेटघाटले उत्साह जगाउन सक्ने रहेको छ। आजको दिन लामो समयदेखि अपेक्षा गरिरहेको व्यक्तिसँगको भेटघाटका कारणले गर्दा आउँदै दिन उत्साहवर्धक रहने देखिन्छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाएर कार्यलाई अगाडि बढाउन सकिने दिन रहेको छ। कृतिमानी काम गर्ने समय रहेको छ। कृतिमानी कामको थालनी गरेर कार्य शुभारम्भ गर्न सकिने दिन रहेको छ भने साथीभाइहरूको सहयोगका कारणले गर्दा हिम्मत दिलाउने दिन रहेको छ। आफ्ना साथीभाइहरूले दिएका हिम्मतका कारणले गर्दा हुँदै कार्यको आज पूर्ण हुन सक्ने, लक्ष्य प्राप्त गर्न सकिने दिन रहेको छ भने मेहनतले दाम, नाम, इमान दिलाउन सक्ने समय रहेको छ। सामाजिक दायित्व समेत बढेर जाने दिन रहेको छ। कर्कट राशिका लागि भने भूमि, वाहन र पैतृक सम्पत्तिबाट समेत लाभ मिल्न सक्ने दिन रहेको छ। व्यापारिक क्षेत्रमा लागेका व्यक्ति, उद्योग वाणिज्य व्यापार, सेयर कारोबारमा गर्ने लागेका व्यक्तिहरूका लागि आजको दिन अत्यन्त फाइदाजनक दिन देखिन्छ। कर्कट राशि हुने व्यक्तिहरूका लागि आज।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन जिम्मेवारी प्राप्त भए पनि उपलब्धिका लागि केही समय प्रतीक्षा गर्दा राम्रो हुने देखिन्छ। आजको दिन विशेष जिम्मेवारी प्राप्त हुन सक्छ। सामाजिक राजनीतिक क्षेत्रमा लागेका व्यक्तिहरूका लागि नयाँ जिम्मेवारी प्राप्त भए तापनि दिनको प्रतीक्षा गरेर मात्रै कार्यको आरम्भ गर्दा अथवा महत्त्वाकांक्षी कार्यलाई अगाडि आजको दिन नबढाउँदा राम्रो हुने देखिन्छ। शरीरमा कमजोरीको अनुभूति हुन सक्ने भय रहने भएकाले आलस्यता वृद्धि हुने भय रहनेछ। लगनशील बन्दा बन्दै पनि काममा पछि पर्न सकिने स्थिति आउन सक्छ। आफ्ना दिन दैनिकी कार्यहरूमा केही गिरावट आउन सक्ने, पछि पर्न सकिने स्थिति आउन सक्छ। स्वास्थ्यका लागि आहार विहारमा विशेष सजगता अपनाइयो भने मात्र स्वास्थ्य स्थिति सुदृढ भएर जाने देखिन्छ। पहिलेका समस्या दोहोरिनका कारणले गर्दा हुँदै अलमल बढ्न सक्ने स्थिति आउन सक्छ। आफ्ना समस्याहरू फेरि पुनः दोहोरिने भएका कारणले गर्दा हुँदै त्यसले अल्मल्याउन सक्छ, कार्यमा बाधा पुर्याउन सक्ने भएकाले सजगता अपनाउनुहोला। समस्या दर्शाउँदा सहयोगीहरूको साथ सहयोग पाउने दिन रहेको छ। आज विभिन्न खालका समस्याहरूमा, चुनौतीहरूमा साथीभाइको साथ सहयोगले त्यसबाट पार पाइने अथवा पार लगाउन सकिने दिन रहेको छ। आशलाग्दो काम गरे रोकिने भएका कारणले गर्दा हुँदै चिताएको ठाउँमा फाइदा उठाउन नसकिने दिन रहेको छ। सिंह राशि हुने व्यक्तिहरूका लागि आज।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन लक्ष्यमा पुग्न निकै सङ्घर्ष गर्दा मात्रै आफ्नो लक्ष्य प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन बिहानैदेखिको समयमा चुनौतीहरू, व्यवधानहरू, घरायसी झमेलाहरू आइपर्न सक्ने भय रहने भएकाले विशेष सावधानी अपनाउनुहोला। गोप्य सूचनाहरू बाहिरिनाले अप्ठ्यारो पर्न सक्ने स्थिति आउन सक्छ। आफ्ना गोप्य सूचनाहरूकै कारणले गर्दा आफैलाई अप्ठ्यारो पर्न सक्ने भय रहनेछ, जुन बाहिरका व्यक्तिहरू अथवा प्रतिद्वन्द्वीहरूले चलखेल गर्न सक्ने स्थिति आउन सक्छ। समयमा गम्भीर नबन्दाखेरि व्यर्थमा दुःख पाइने स्थिति आउन सक्छ। आफ्नो निर्णायक क्षमतालाई वृद्धि गरेर अथवा आफ्नो निर्णायक क्षमतालाई प्रबल बनाएर कार्यलाई अगाडि बढाउनुहोला। स्वास्थ्यका लागि व्यायाम तथा आहार विहारमा ध्यान पुर्याउनु पर्ने स्थिति रहेको देखिन्छ भने कामको चाप बढ्नका साथै विभिन्न खालका अवसरहरू आए तापनि त्यसलाई सुदृढ गर्न नसकिने भएका कारणले गर्दा हुँदै पछि पर्न सकिने स्थिति आउन सक्छ। प्रतीक्षित नतिजा कमजोर देखिनाले काम दोहोर्याएर गर्दा मात्रै उपलब्धि प्राप्त गर्न सकिने दिन रहेको छ। समयको तालमेल नमिल्दाखेरि योजना सम्पन्न नहुन सक्ने अथवा काम अधुरै छोड्नुपर्ने स्थिति आउन सक्ने देखिन्छ भने आफ्नो क्षेत्रमा पनि अरूले हस्तक्षेप गर्ने भएका कारणले गर्दा हुँदै आजको उपलब्धि भने केही बाँड्नुपर्ने स्थिति आउने अथवा अरूले दाबी विरोध गर्ने स्थिति आउने भएकाले आफ्ना योजना गोप्य तवरले अगाडि राखेर कार्यलाई प्रारम्भ गर्दा शुभ हुने देखिन्छ। कन्या राशि हुने व्यक्तिहरूका लागि आज।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन माहौल रमाइलो रहने तथा छोटो समयमा फाइदा उठाउन सकिने कार्य गर्न सकिने दिन रहेको छ। आजको दिन अत्यन्त भाग्योदय हुने दिन अथवा उत्साहवर्धक दिन रहनेछ। तुला राशिका लागि सुन्दर पहिरनले आफ्नो व्यक्तित्वमा निखार ल्याउन सकिने साथै वस्त्र तथा आभूषणको प्राप्तिको समय समेत रहेको दिन रहेको छ। आज प्रेम र मित्रताको बन्धन कसिने दिन रहेको छ। आजको दिन प्रेरणा प्रेम प्रसङ्गमा अत्यन्त शुभ दिन रहेको छ भने व्यक्तिमा भएको क्षमता प्रदर्शन गरेर आज विभिन्न खालका कार्य सम्पादन गर्न सकिने दिन रहेको छ। दाम्पत्य जीवन अत्यन्त सुखमय देखिन्छ भने उपहारले काममा उत्साह जगाउन सक्ने दिन रहेको छ। आज विभिन्न खालका उपहारहरू, सम्मानहरू प्राप्त गर्न सकिने दिन रहेको छ। अतिथिको रूपमा आफूलाई सत्कार प्राप्ति हुँदाखेरि मन उत्साहित रहनेछ भने परिवारको साथका कारणले गर्दा हुँदै नयाँ कार्यको प्रारम्भ गर्न सकिने समय रहेको छ। दाम्पत्य जीवन सुमधुर बन्नेछ भने आम्दानीका प्रशस्त स्रोत बाटाहरू फेला पर्ने साथै भौतिक सुख सुविधाको आनन्द प्राप्ति गर्न सकिने सम्भावित दिन रहेको छ तुला राशि हुने व्यक्तिहरूका लागि आज।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन स्वास्थ्य सबल बन्नुका साथै काममा उत्साह जाग्ने दिन रहेको छ। स्वास्थ्य स्थिति सुदृढ हुने भएका कारणले गर्दा हुँदै लामो समयदेखि स्वास्थ्यमा भएको कमजोरीहरूलाई हटाएर कार्यमा अगाडि जुट्न सकिने दिन रहेको छ। पुरुषार्थ कार्य देखाउँदै समाजमा स्थापित बन्न सकिने दिन रहेको छ। आफ्ना पुरुषार्थी कार्यका कारणले गर्दा हुँदै समाजमा स्थापित बन्न सकिने दिन छ। चुनौती पन्चाएर काम बनाउन सकिने दिन रहेको छ। विभिन्न खालका बाधा अडचनहरूलाई पन्चाएर उपलब्धि प्राप्त गर्न सकिने, लक्ष्य प्राप्त गर्न सकिने दिन रहेको छ। शत्रुहरू किनारा लागेर जानेछन् भने प्रतिस्पर्धामा पनि विजय प्राप्त गर्न सकिने दिन रहेको छ। व्यापार लगायत आर्थिक लाभ लिन सकिने खालका कार्यहरूको थालनी गर्न सकिने दिन रहेको छ। योजना कार्यान्वयन हुने दिन रहेको छ भने भौतिक साधनहरू जुट्नका कारणले गर्दा हुँदै कामको सुरुवातीका समयमा धेरै सजिलो हुने तथा कामको दिगोपन प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन छोटो समयमा विशेष उपलब्धि प्राप्त गर्न सकिने दिन रहेको छ भने दिनको उत्तरार्धको समयमा केही स्वास्थ्य स्थिति कमजोर बन्नका कारणले गर्दा हुँदै खानपिन तथा व्यायाममा विशेष सावधानी अपनाउनु पर्ने दिन रहेको छ वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आज।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने व्यक्तिहरूका लागि आजको दिन समय तालिका नमिल्दा योजना अधुरै रहन सक्छन्। आफूले बनाएका समयअनुसार कार्यहरू अगाडि बढाउन नसक्ने भएका कारणले गर्दा आफै पछि पर्नुपर्ने स्थिति आउने भय रहने भएकाले योजनालाई विशेष तवरबाट अगाडि बढाउनुहोला। हल्लाको पछाडि लाग्दाखेरि दुर्गति अथवा व्यर्थमा दुःख पाइन सक्ने स्थिति आउन सक्छ। गलत हल्ला तथा अफवाहका कारणले गर्दा हुँदै आफूले दुःख पाइन सक्ने स्थिति भएकाले विशेष जोगिनुपर्ने दिन रहेको छ। आफ्ना कामहरूबाट अरूले फाइदा उठाउने चेष्टा गर्न सक्ने भएकाले आफ्ना कार्य गोप्य तवरले अगाडि बढाउनुहोला। साथै स्वास्थ्य चिन्ताका कारणले गर्दा हुँदै सताउने भय रहनेछ। आजको दिन स्वास्थ्य स्थितिमा पेटसँग सम्बन्धित केही समस्याहरू आउन सक्ने, हाड जोड्नेसँग सम्बन्धित समस्या आउन सक्ने स्थिति आउन सक्छ। अध्ययनमा कमजोरीको अनुभूति हुन सक्छ। विद्यार्थी वर्गका लागि आजको दिन अध्ययनमा मन नजाने भएका कारणले गर्दा हुँदै बौद्धिक तथा रचनात्मक क्षमतामा ह्रास आउन सक्छ भने श्रम अनुसारको उपलब्धि प्राप्त गर्न नसकिने स्थिति आउने भय रहनेछ। परिस्थितिवश आँटेका काम रोकिन सक्ने भएका कारणले गर्दा हुँदै मन खिन्न रहन सक्छ। नयाँ काममा हतार नगर्दा राम्रो हुने देखिन्छ। महत्त्वाकांक्षी कार्यलाई अगाडि नबढाउँदा राम्रो हुने देखिन्छ। आजको दिन भने आफूभन्दा ठुला गुरुजन तथा सन्तानको सहयोगबाट लिएको कार्यबाट फलदायी उपलब्धि प्राप्त गर्न सकिने दिन छ धनु राशि हुने व्यक्तिहरूका लागि आज।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन प्राथमिकताका आधारमा काम गर्न नसक्दा पछि पर्न सकिन्छ। आजको दिन दैनिकी परिवर्तन आउन सक्ने दिन रहेको छ। आफ्ना प्राथमिकताहरूलाई विशेष ख्याल गरेर काम अगाडि बढाउनुहोला। आफ्ना योजनाहरू अधुरै रहन सक्ने स्थिति आउन सक्छ। निर्णायक मोडमा दुविधा उत्पन्न हुन सक्ने अथवा निर्णायक क्षमता कमजोर बन्नका कारणले गर्दा हुँदै चाहिँ आफूले आफूभन्दा ठुला व्यक्तिहरू अभिभावकहरूसँग सल्लाह लिएर कार्यलाई अगाडि बढाउँदा राम्रो हुने देखिन्छ। साथै बेसुरमा वचन दिने बानीका कारणले गर्दा हुँदै आफै अप्ठ्यारो पर्ने स्थिति आउन सक्छ। आफूले दिएका बाचा बन्धन वचनहरू तोड्नुपर्ने स्थिति भएका कारणले गर्दा हुँदै साथीभाइहरू अलग्गिने टाढिने स्थिति आउन सक्ने, वैमनस्यता अथवा मनमुटावको स्थिति सिर्जना हुने भय रहने भएकाले बाणीमा विशेष सावधानी अपनाउनुहोला। अवसरवादीहरूले साइनो गाँसेर लाभ उठाउने चेष्टा गर्ने देखिन्छ। आज अवसरवादीहरू अथवा प्रतिद्वन्द्वीहरू अलि सक्रिय हुने भएका कारणले गर्दा हुँदै सक्रियता रूपमा आफूले कार्यमा अगाडि लाग्नुपर्ने देखिन्छ। महत्त्वाकांक्षी योजना सार्वजनिक नगरिकन आफूले अगाडि बढाउँदा राम्रो हुने देखिन्छ भने नियमित काम सम्पादन भए पनि विशेष काम थाल्दा हतार नगर्दा राम्रो हुने दिन रहेको छ आज मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन प्रयत्न गर्दा विश्वास नलागेको काम समेत सम्पन्न गर्न सकिने दिन रहेको छ। लामो समयदेखि आस मारिसकेको धन प्राप्ति हुन सक्ने, आस मारिसकेको कामबाट उपलब्धि प्राप्त गर्न सकिने अथवा विश्वास नगरिएको क्षेत्रबाट उपलब्धि प्राप्त हुने दिन अत्यन्त राम्रो दिन रहेको छ। छोटो समयमा राम्रो उपलब्धि हात पार्न सकिने दिन रहेको छ। आजको दिन थोरै लगानीबाट विशेष फाइदा उठाउन सकिने दिन रहेको छ। स्रोत साधनहरू जुटाएर कार्य गर्न सकिने दिन रहेको छ भने उचित कार्यको प्रतिफल समेत प्राप्तिको सम्भावनाको दिन रहेको छ। लाभांश बढ्नुका साथै दैनिकीमा समेत परिवर्तन आउने, दैनिकीमा उत्साहवर्धक दिन बित्न सक्ने दिन रहेको छ। रोकिएका काम बन्नका कारणले गर्दा हुँदै नयाँ कामको सुचारू गर्नका लागि, शुभारम्भ गर्नका लागि पनि आधार प्रदान गर्ने दिन रहेको छ कुम्भ राशिका लागि आज भने। उद्योग र व्यापारमा विशेष फाइदा उठाउन सकिने दिन रहेको छ। उद्योग, वाणिज्य, व्यापार, सेयर कारोबारमा लागेका व्यक्तिहरूका लागि आजको दिन फाइदाजनक दिन रहेको छ। शत्रु र प्रतिस्पर्धीहरूलाई सहजै हराएर कार्यलाई आरम्भ गर्ने बनाउन सकिने दिन छ आज कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन अरूको मुख ताक्ने बानीका कारणले गर्दा आफ्ना कामहरू अधुरै छोड्नुपर्ने स्थिति आउन सक्छ। अरूको भरमा पर्दा कार्यमा बाधा पर्न सक्ने, आफ्ना दैनिकीहरूमा परिवर्तन आउन सक्ने, काम भने अनुरूपको नहुन सक्ने भएका कारणले गर्दा हुँदै अरूको भर त्यति नपर्दा राम्रो हुने देखिन्छ। आफ्ना कमजोरीहरूमाथि अरूले टीका टिप्पणी हुने समय भएकाले बोली व्यवहारमा विशेष सजगता अपनाउनुहोला। आफ्ना कमजोरी पक्षलाई आफ्ना प्रतिद्वन्द्वीहरूले मुद्दाको रूपमा अगाडि बढाउँछन् र चुनौतीहरू देखाएर चाहिँ आफूलाई पछि पार्न सक्ने भय रहने भएका कारणले गर्दा व्यवहार गर्दा अथवा बोली वचनमा विशेष सजगता अपनाउनु पर्ने देखिन्छ। अवसर प्राप्त भए पनि समयमा काम गर्न नसक्दाखेरि आफू त्यस अवसरबाट वञ्चित हुनुपर्ने, पछि पर्नुपर्ने स्थिति आउने भय रहनेछ। व्यवसाय र अध्ययनमा धेरै समय दिन नसक्नका कारणले गर्दा हुँदै त्यति उपलब्धि प्राप्त गर्न नसकिने देखिन्छ। विद्यार्थी वर्गका लागि लगनशील भएर अगाडि बढ्दा अथवा व्यावसायिक क्षेत्रमा चाहिँ विशेष योजनाका साथ अगाडि बढ्दा हुँदै मात्र उपलब्धि प्राप्त गर्न सकिने दिन छ भने आजको दिन नयाँ काम थाल्नु अघि शुभचिन्तक तथा प्रियजनको भावना बुझेर कामको थालनी गर्दा अत्यन्त शुभ हुने देखिन्छ। सोखले खर्च बढाउने भएका कारणले गर्दा हुँदै आर्थिक अभावका स्थिति सिर्जना हुन सक्छन्। आर्थिक अभाव साथै परिवारका लागि केही खर्च गर्नुपर्ने, सञ्चित रकम बाहिरिन सक्ने तथा अप्रत्याशित क्षेत्रमा चाहिँ धन खर्च गर्नुपर्ने हुन सक्ने भएका कारणले गर्दा हुँदै आर्थिक स्थिति कमजोर भएर जान सक्ने दिन रहेको छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।